हामी बालेन शाहको विरोधी होइनौँ। बालेन शाह जुन काठमाडौँ महानगरपालिकाको विरुद्ध हाम्रो आन्दोलन होइन।
तर फोहोर नउठ्दा त समस्या त बालेन शाहलाई आउँछ त।
अब काठमाडौँको मेयर भएपछि उहाँलाई आउँछ त समस्या, हामी कहाँ गनाउँदा हामीलाई समस्या आउँछ, काठमाडौँ फोहोर नउठ्दा उहाँलाई समस्या आउँछ हो।
सरकारले त्यसरी
यहाँ प्राइम मिनिस्टर यहीँ बस्छन् होइन, अर्बन मिनिस्टर यहीँ बस्छन् होइन, उहाँहरूलाई पनि त आउँछ समस्या। उहाँले भन्नु पऱ्यो कि त्यो कारणले गर्दा मेरो टाउकोमा आयो, उहाँसँग हामी हिँड्न तयार छौँ। उहाँले गएर भन्नु पऱ्यो कि प्राइम मिनिस्टरलाई राजनीति गरे भनेको छैन, उहाँ आफै फिल्डमा गएर हेर्नु भएको छ, उहाँ आफै इन्जिनियर मान्छे, फिल्डमा गएर हेर्नुहोस् त्यो ठाउँमा बस्न सक्छ मान्छे, it's okay होइन, इन्भाइरोमेन्टल्ली ओके, हेल्थ चाहिँ सेक्टरबाट हेर्दा ओके भन्ने भयो भने हामीलाई ओके
बालेन शाहले त्यो समस्याको समाधान गर्न सक्ने यहाँले देख्नु भएको छ कि छैन? यति भन्नु
होइन। यसो यो यसो उहाँले गर्न सक्ने भन्दा पनि उहाँले यो हामीले जुन होइन उहाँको माता उहाँले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ र यो आन्दोलनको हामीले गरेको मागको पुरा चाहिँ उहाँको मातहतबाट हुने होइन, हामी नेपाल सरकारको सँग आन्दोलन गरे हो।
होइन, उहाँको माताहतबाट हुनसक्छ कि सक्दैन पहलबाट?
यो कुरा बुझाइदिनुहोस् तपाईँहरूले मिडिया मार्फत कि म जुन हामी नै भन्छौँ नि हो
तपाईँहरू बिचै मतभेद हुने, तपाईँहरू बिचकै कुरा नमिल्ने, त्यो कारणले त राज्यले पनि तपाईँहरू कसको चाहिँ कुरालाई चाहिँ कार्यान्वयन गर्ने भन्ने एउटा अन्यलता त छायो नि त।
यसो छ, जस्तो राज्यलाई चाहिँ यो खेल्नलाई चाहिँ सजिलो हुन्छ, राज्यले अहिलेसम्म यसै गरी चाहिँ डिभाइड एन्ड रुल्सको चाहिँ त्यो उसले चाहिँ रणनीति बनाएर
भनेपछि तपाईँहरूले पनि फोहोरमा राजनीति त गर्नुभएकै रहेछ।
हामीले किन राजनीति गर्नु, हामीलाई पीडा भयो, सुन्नु हामीलाई पीडा भयो, उन्मुक्ति दिनुहोस् भन्दालाई के को राजनीति, राजनीति गरेर त अन्तै गरौँला नि।
तपाईँले अहिले भर्खर भन्नुभयो नि त केही न केही त राज्यले खेल्नको लागि सजिलो भयो भन्नुभयो
जस्तो हिजो विद्यासुन्दर साकीले गरेर यसरी भनेको थिएँ क्या, यो खालको रणनीति भयो, विभिन्न खालको त्यहाँभित्र चाहिँ यो टिमगत रूपमा, गुटगत रूपमा, पार्टीगत रूपमा चाहिँ धेरै खालका चाहिँ कुराहरू भए, मलाई असहयोग भयो, तपाईँले सहयोग गर्नुहुन्छ गर्नुहोस्, होइन भने तपाईँलाई ह्यान्डओभर गर्छु भनेर एकचोटि विद्यासुन्दर साकीले लिएर गएर बुझाएको थिएँ। त्यसरी उहाँले लिएर बुझाइदिनुहोस् न। वातावरण प्रदूषित छ, त्यो लिसेड एसिड गएर चाहिँ खोलाहरू नालाहरू प्रदूषित भएको छ, त्यहाँबाट लाउने खेतीहरू प्रदूषित भएको छ, त्यो खेतीमा लाउने बालीहरू प्रदूषित भएको छ, काग चिल गिद्ध जस्तो त्यहाँ फोहोर अव्यवस्थित लिएर गएर फोहोर फालिदिएको छ। फोहोरमा राजनीति कस्तो भएको छ भन्दाखेरि जसलाई त्यहाँबाट पीडा छैन उसलाई त्यहाँबाट राजनीति गर्नु छ, जसलाई त्यो अव्यवस्थित हुँदै गर्दा फाइदा छ त्यसलाई राजनीति गर्नु छ।
परिचय दिनुहोस् त।
मेरो नाम नित्यराज ढुङ्गाना, मेरो ककनी गाउँपालिका वडा नम्बर 3, त्यहाँको स्थानीयवासी म।
भनेपछि तपाईँ नुवाकोटवासी।
हजुर नुवाकोट।
अब नुवाकोटवासी र धादिङका वासीको कुरा मिलेन,
ए होइन होइन, त्यो नमिल्या भन्ने होइन, सबै कुरा मिल्या छ, कुरो नमिल्ने भन्ने नै छैन। त्यो कस्तो छ भन्दाखेरि नुवाकोट र धादिङ किन भएको भन्दा नुवाकोट र धादिङको सिमानामा त्यो डम्पिङ साइट बनाइराखेको छ, त्यस कारणले गर्दा नुवाकोट र धादिङ जोडिन्छ नै।
जोडिन्छ।
जस्तो जुन 3 नम्बरवटा मेरो गाउँ, मेरो गाउँको पुछार, जस्तो हरिजीहरूको 1 नम्बरबाट उहाँहरूको गाउँको पुछार, त्यसरी गाउँको दुईवटा गाउँको पुछारमा जुन खोलाको किनारमा जुन नै अहिले जुन डम्पिङ साइट बनिरहेछ, त्यो कारणले गर्दा नुवाकोट र धादिङ जोडिन आएको हो।
जस्तो तपाईँ अहिले एउटा पत्र पाउनुभयो, तपाईँहरूको टिम खुसी हुँदै पत्रकार सम्मेलनमा आयो, तर अर्को टिम चाहिँ हुँदैन, यो हामी मान्दैनौँ, यो बुझ्दैनौँ, इङ्ग्लिस कहाँ हामी बुझ्छौँ, यो सम्झौता खारेज गर्छौँ, हामी हुँदैन, भोलिदेखि हामी आन्दोलन जान्छौँ भन्नुभएको छ।
ए होइन होइन,
खास के हो यो कुरो?
ए यो विषयमा चाहिँ मैले बुझेको चाहिँ कुरो के भन्नु होला भन्दाखेरि जस्तो पत्र पाएपछि खुसी भएर हामी पत्रकार सम्मेलन गर्न आएको होइन। हिजो
जस्तो एकपक्षीय रूपमा तपाईँहरूले सरकारको प्रपोजललाई स्वीकार गर्नुभयो नि,
होइन जस्तो अब मैले चाहिँ यसलाई के बुझेको छु भन्नु होला भन्दाखेरि हिजो जुन मैले अघि नै भने फागुन 26 गते नेपाल सरकारले मन्त्री परिषदले एउटा निर्णय गर्यो होइन, त्यो निर्णय पश्चात फेरि कार्यान्वयनको चरणमा थियो, त्यस पछाडि स्थानीय चुनाव आयो, चुनावी चहलपहल भयो, त्यो खालको कुराहरू अलिकति ओझेलमा पऱ्यो। फेरि अनि हामीले यो के हो त भनेर हामीले पुनः खोतल्दै जाँदा फेरि हामीले आन्दोलनै गऱ्यौँ। त्यो आन्दोलनमा चाहिँ सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको उसमा संयोजकत्वमा एउटा चाहिँ त्यो ऱ्यापिड फोर्स भन्ने एउटा चाहिँ बनाएको थियो, त्यो उच्च स्तरीय एउटा चाहिँ स्टियरिङ कमिटी बनाएको थियो। त्यो कमिटीले एउटा निर्णय गरेको थियो, त्यो निर्णयलाई चाहिँ खोइ त तिमीहरूले कार्यान्वयन किन गरेनौ भनेर चाहिँ यदि गर्दैनौ, अब पनि गर्दैनौ, तिमीहरूले आफूले दिएको टाइम लिमिटेसनभित्र पनि कार्यान्वयन गर्दैनौ भने हामी फागुन के अरे भदौ 1 गतेदेखि पुरै फोहोर सदाको लागि बन्द गर्ने भन्ने खालको कुरो हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ त्यही निर्णयलाई कार्यान्वयन गर्ने स्वरूप जस्तो त्यहाँ भनेका छौँ हामीले चाहिँ प्रभावित कुन, अति प्रभावित कुन, कम प्रभावित कुन, त्यो क्षेत्र चाहिँ निर्धारण गर भनेर हामीले भनेका छौँ। त्यहाँको चाहिँ स्वास्थ्यको कुराहरू गरेका छौँ, शिक्षाका कुराहरू, यातायातका ती खालका धेरै रोजगारी धेरै कुराहरू उहाँहरूले गर्नुभएको एग्रिमेन्ट हो यो, उहाँहरूले चाहिँ गर्नुभएको सम्झौता हो। र त्यो कार्यान्वयनको चरणमा के हुँदो रहेछ भन्दाखेरि अब हामीले पनि सोधखोज गर्दै गर्दा थाहा भयो कि त्यसको जस्तो प्रभावित कुन, अति प्रभावित कुन, त्यो छुटाउनको लागि नेपाल सरकारले चाहिँ जस्तो नेपाल सरकारको आधिकारिक संस्था एउटा नास्ट भन्ने छ कि त्यो अर्थात् चाहिँ त्यहाँको चाहिँ त्यो वातावरणीय प्रभाव मूल्याङ्कन EIA रिपोर्टको लागि चाहिँ एउटा उहाँहरूले चाहिँ एउटा कन्सल्टेन्सीसँग उहाँहरूले चाहिँ एउटा सहयोगको लागि एउटा हायर गर्नु हुँदो रहेछ। त्यही हिसाबमा भएको चाहिँ यो नेपाल सरकारको चाहिँ urban development landfill site project त्यो इम्प्लिमेन्टेसन युनिट बबरमहल र त्यो माउन्ट मकालु इन्जिनियरिङ भन्ने एउटा संस्थासँग हिजो भएको एग्रिमेन्ट हो, त्यो खेसरा हो त्यो। अब जस्तो अब इङ्ग्लिसको
भनेपछि नेपाल सरकारले प्रभावित, अति प्रभावित अथवा त्यो खालको मापदण्ड बनाएर अध्ययन गर्ने भयो,
त्यसको लागि स्टडी गर्नको लागि त्यो स्टडी गर्न होइन, मापदण्ड बनाएर होइन, त्यो कति मापदण्डभित्र प्रभावित हुन्छ, कति भित्र चाहिँ कम प्रभावित हुन्छ, अति प्रभावित कता हुन्छ, त्यो छुट्याउनको लागि चाहिँ एउटा विज्ञहरूको टोली पठाएर त्यो प्रतिवेदन बनाउनको लागि यो संस्थालाई यसले हायर गरेको हो।
त्यसलाई तपाईँहरूले स्वीकार गर्नुभयो, र भोलिदेखिको एक गतिदेखिको आन्दोलन स्थगित गर्नुभयो नि त।
मैले त्यसरी बुझेको छु। अब त्यो स्वीकार गर्नैपर्छ। नेपाल हामीले स्थगित होइन, होइन,
मलाई एउटा जवाफ दिनु, यो कसले गर्यो त्यसो भए?
यो चाहिँ जस्तो हिजो मैले उसमा हेरेँ, मैले नि सामाजिक सञ्जाल मार्फत हेरेँ, जस्तो धादिङ 1 नम्बरको चाहिँ नेपाली काङ्ग्रेस होइन, त्यस पछाडि समाजवादी अनि माओवादीको चाहिँ अध्यक्षहरूको चाहिँ सिग्नेचर गरेको उहाँहरूको आइरहेको छ। यो विषयमा चाहिँ मेरो कुरो पीडित हो उहाँहरू पनि।
उहाँहरू चाहिँ पीडित होइन त्यसो भए?
यसो हो नि त, जस्तो हामी पनि पीडित होइन, यो आन्दोलन गलत छ हामीले भनेको छैनौँ क्या। जस्तो यहाँ चाहिँ मोडालिटी चेन्ज हुनसक्छ होइन, हामी आफ्नो खालको निरन्तर जस्तो धान रोपे पछाडि खेतमा छोडिदिएर धान फल्दैन क्या, त्यसलाई कुलो लाउन जानु पऱ्यो, गोड्न जानु पऱ्यो, मल हाल्न पऱ्यो, खेतमा पहिरो लड्ला छेकथुन गर्न जानु पऱ्यो। त्यस्तै हो उहाँहरू पनि सँगसँगै हामी सँगसँगै आन्दोलनमा हुनुहुन्छ। यसो भन्दा उहाँहरू एउटा छुट्टै प्रक्रियामा, हामी छुट्टै, उहाँ त्यसको काउन्टरमा यो, उसको काउन्टरमा यो होइन। यो चाहिँ कस्तो भन्दाखेरि विविध खालका चाहिँ मान्छेहरूको चाहिँ आफ्नो विचार हुन्छ। या जस्तो यो चाहिँ मल्टिपार्टी डेमोक्रेसी सिस्टम छ, त्यसमा चाहिँ धेरै पार्टीहरू
तर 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 यसरी गर्दा पीडितले त न्याय पाएन नि, पीडितले त समाधान पाएन नि, होइन र?
होइन। एकदम तपाईँको कुरा अहिलेसम्म देखिन गएको चाहिँ यही नै हो। अहिलेसम्म जुन हामी नै भन्छौँ नि, हो
तपाईँहरू बिचै मतभेद हुने, तपाईँहरू बिचकै कुरा नमिल्ने, त्यो कारणले त राज्यले पनि तपाईँहरू कसको चाहिँ कुरालाई चाहिँ कानुन गर्ने भन्ने एउटा अन्यलता त छायो नि त।
हो यसो छ। जस्तो राज्यलाई चाहिँ यो खेल्नलाई चाहिँ सजिलो हुन्छ, राज्यले अहिलेसम्म यसै गरी चाहिँ डिभाइड एन्ड रुल्सको चाहिँ त्यो उसले चाहिँ रणनीति बनाएर
भनेपछि तपाईँहरूले पनि फोहोरमा राजनीति त गर्नुभएकै रहेछ।
हामीले किन राजनीति गर्नु, हामीलाई पीडा भयो, सुन्नु हामीलाई पीडा भयो, उन्मुक्ति दिनुहोस् भन्दालाई के को राजनीति?
तपाईँले अहिले भर्खर भन्नुभयो नि त, केही न केही त राज्यले खेल्नको लागि सजिलो भयो भन्नुभयो नि त।
राजनीति गरेर त अन्तै गरौँला नि।
बालेन शाहले त के भन्नुभएको छ भने त्यहाँको स्थानीयले नै हामीलाई सघाएनन्, राजनीति गरे भन्नुभयो क्या उहाँले त।
होइन यसो सुन्नु न, अब सुन्नु न, अब बालेन शाहको विषयमा कुरा गर्नुहुन्छ भने उहाँ काठमाडौँ महानगरपालिकाको मेयर होइन त, त्यो ठाउँ धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाको पर्छ। उहाँहरूले सघाए सघाएनन् भन्ने कुरा गर्नुहुन्छ भने उहाँलाई किन उहाँको नाम बढी आइराख्यो भन्दाखेरि 17वटा 18वटा नगरपालिकाले यहाँ लिएर गएर फोहोर जुन ठाउँमा लिएर गएर फ्याल्छ त्यो ठाउँको समस्या समाधान गर्नको लागि उहाँले रणनीति बनाउन लागि एउटा मेयर फोरम भनेर बनाउनु भएको छ उहाँहरूले। त्यो मेयर फोरमको संयोजक काठमाडौँ महानगरपालिकाको मेयर हुन्छ। हिजो विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो, त्यो त्यस कारणले गर्दा उहाँलाई बढी प्रेसर भएको हो र काठमाडौँ महानगरपालिका क्यापिटल सिटी भएको कारणले गर्दा पनि प्रेसर भएको हो।
त्यो पहिल्यैदेखिको सिस्टम नै हो त्यो।
त्यो यसरी उहाँले नै बुझ्नुपर्छ। राजनीति गरे भनेको छैन, उहाँ आफै फिल्डमा गएर हेर्नु भएको छ, उहाँ आफै इन्जिनियर मान्छे, फिल्डमा गएर हेर्नुहोस् त्यो ठाउँमा बस्न सक्छ मान्छे, it's okay होइन, इन्भाइरोमेन्टल्ली ओके, हेल्थ चाहिँ सेक्टरबाट हेर्दा ओके भन्ने भयो भने हामीलाई ओके
त्यो तपाईँहरूले यति भनिदिनुहोस्, बालेन शाहले त्यो समस्याको समाधान गर्न सक्ने यहाँले देख्नु भएको छ कि छैन, यति भनिदिनु।
होइन। यसो यो यसो उहाँले गर्न सक्ने भन्दा पनि उहाँले यो हामीले जुन होइन उहाँको माता उहाँले हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ र यो आन्दोलनको हामीले गरेको मागको पुरा चाहिँ उहाँको माताहतबाट हुने होइन।
3 महिना भइसक्यो। होइन, उहाँको माताहतबाट हुनसक्छ कि सक्दैन पहलबाट?
हामी नेपाल सरकारको सँग आन्दोलन गरे हो। यो कुरा बुझाइदिनुहोस् तपाईँहरूले मिडिया मार्फत कि हामी बालेन शाहको विरोधी होइनौँ। बालेन शाह जुन काठमाडौँ महानगरपालिकाको विरुद्ध हाम्रो आन्दोलन होइन।
तर फोहोर नउठ्दा त समस्या त बालेन शाहलाई आउँछ त।
अब काठमाडौँको मेयर भएपछि उहाँलाई आउँछ त समस्या, हामी कहाँ गनाउँदा हामीलाई समस्या आउँछ, काठमाडौँ फोहोर नउठ्दा उहाँलाई समस्या आउँछ हो। र यहाँ क्यापिटल सिटी होइन, यो क्यापिटल सिटी, यहाँ प्राइम मिनिस्टर यहीँ बस्छन् होइन, अर्बन मिनिस्टर यहीँ बस्छन् होइन, उहाँहरूलाई पनि त आउँछ समस्या। उहाँले भन्नु पऱ्यो कि त्यो कारणले गर्दा मेरो टाउकोमा आयो, उहाँसँग हामी हिँड्न तयार छौँ। उहाँले गएर भन्नु पऱ्यो कि प्राइम मिनिस्टरलाई यो यो खालको भयो, तपाईँहरूले चाहिँ जस्तो हिजो विद्यासुन्दर शाक्यले गएर यसरी भनेको थिएँ क्या, यो यो खालको रणनीति भयो, विभिन्न खालको त्यहाँभित्र चाहिँ यो टिमगत रूपमा, गुटगत रूपमा, पार्टीगत रूपमा चाहिँ धेरै खालका चाहिँ कुराहरू भए, मलाई असहयोग भयो, तपाईँले सहयोग गर्नुहुन्छ गर्नुहोस्, होइन भने तपाईँलाई ह्यान्डओभर गर्छु भनेर एकचोटि विद्यासुन्दर शाक्यले लिएर गएर बुझाएको थिएँ। त्यसरी उहाँले लिएर बुझाइदिनुहोस् न। हामी नेपाल सरकार प्राइम मिनिस्टरको चाहिँ नेपाल सरकार मन्त्री परिषदको विरुद्ध आन्दोलन होइन, उहाँ त हामीसँगै रहनुपर्छ, उहाँ पछि एउटा कुरै मिल्दैन।
भनेपछि बालेन शाह पछाडि हट्नु पऱ्यो भन्नुभएको।
किन यत्रो फोरम मेयर फोरमको अध्यक्ष पछि एउटा कुरो मिल्छ? मिल्दैन नि। उहाँ यसको सोल्युसन भनेको चाहिँ हामीले जुन हिजो फागुन 28 के अरे फागुन 26 गते मन्त्री परिषदले गरेको निर्णय अक्षरांश पालना, जस्तो एउटा पहिलो स्टेप चाहिँ यो म यो पेपरले जुन एग्रिमेन्ट गरेँ नि अहिले माउन्ट मकालु इन्जिनियरसँग, त्यो एग्रिमेन्टलाई म पहिलो स्टेपमा मान्छु।
अब समाधान भनिदिनुहोस् त्यसो भए अन्तिममा।
त्यसै गरी पालना गर्दै जानु पर्यो। जस्तो सबै कुरा टाइम लिमिटेसन एकैचोटि भन्ने नै हुँदैन, त्यो क्रमशः गर्दै जानु पर्यो। त्यस कारणले गर्दाखेरि हामी पनि म पनि अहिले यहीँ युनिभर्सिटी पढ्ने विद्यार्थी, म यहाँ बस्दा मलाई नि गनाउँछ, मेरो घरमा त्यहाँ भएर भएन, म अहिले एआरआर कलेज पढ्छु होइन, पढ्दै गरेको स्टुडेन्ट, मलाई पनि आउँदा जाँदा गनाउँछ होइन। म सोसियोलोजीको स्टुडेन्ट भएको कारणले गर्दा सोसाइटी के हो होइन, सोसाइटीमा हेल्थ हेजार्ड सेक्टरले चाहिँ कसरी असर पार्छ त्यो कुराहरू अलि पनि अध्ययनको हिसाबले अलिअलि जानेको कारणले गर्दाखेरि त्यहाँको चाहिँ इन्भाइरोमेन्टल्ली हुनुपर्ने के हो बेसिक निड्सहरू, त्यो चाहिँ कुराहरू चाहिँ क्लियरली सबै सेक्टरको विज्ञहरूले गएर भनिदिनु होला। र अर्को कुरो चाहिँ त्यो जुन मन्त्री परिषदले गरेको निर्णय उहाँहरूले चाहिँ इमान्दारिताका साथ यो सबैले यो सबैमा चाहिँ रिस आग्रह जुन आवेग हुनाको कारण के भन्दाखेरि अहिलेसम्म चाहिँ इम्प्लिमेन्टेसनको तर्फबाट चाहिँ जाँदैन जाने, एग्रिमेन्ट गर्ने 2-4 महिना झुलाउने, फेरि यो तपाईँले फोहोर बन्द भइरहनु भएको हिसाब देख्नु भएको छ नि, त्यस्तै हो कि। अब यहाँ के छ भन्दाखेरि हिजो जुन यो 74 सालको चुनाव अगाडि नै यो संसदले एउटा के गरेको छ भन्नु होला भन्दाखेरि, लामो भयो माफी चाहन्छु, त्यहाँ यो फोहोर महिला चाहिँ एम्बुलेन्स, पानी, दमकल सरह अत्यावश्यक सेवा ऐन अन्तर्गत त्यो भित्र राखेर उहाँहरूले ऐन पास गराउनु भएको छ सांसदहरूले होइन, संसदले पास गरेको छ, त्यो ऐनभित्र पर्छ। त्यो स्ट्राइक गर्दा त्यो ऐन अन्तर्गत कारवाही हुन्छ, सार्वजनिक केस भोग्नुपर्छ भनेपछि त्यो लिएर गएर त्यसले चाहिँ त्यहाँ चाहिँ त्यो एउटा विकराल स्थिति बनाउँदा, त्यसले चाहिँ त्यहाँ विनाश गर्दै गर्दा कुन कुन स्टेपमा चाहिँ त्यो गराउनेलाई चाहिँ कानुन लाग्छ कि लाग्दैन? मेरो कुरो यति हो। र
जानेर बुझेर पनि रोक्नुपर्ने बाध्यता सिर्जना भएको छ भन्न खोज्नुभयो।
छ जस्तो हाम्रो बाध्यता हो, यो बाध्यता हो, किन नेपालमै बसेर नेपाली नागरिक भएर नेपाल सरकारको विरुद्ध आन्दोलन गर्नु, आफ्नो अधिकार ल्याऊ, जस्तो यही 72को संविधानमा 31वटा मौलिक हकहरू उल्लेखित गरेको छ। जुन 72को संविधान, नेपालको संविधान 2072मा त्यही भित्र के पर्छ भन्दाखेरि स्वच्छ वातावरण बाँच्न पाउने हक, स्वास्थ्यको हक र स्वतन्त्रताको हक, व्यक्तिगत स्वतन्त्रताको हक, ती खालका हकहरू चाहिँ कुन हक चाहिँ त्यहाँभित्र चाहिँ सुनिश्चित भएको छ त्यो डम्पिङ साइटमा फोहोर फाल्दै गर्दाखेरि वातावरण प्रदूषित छ, त्यो लिचेड एसिड गएर चाहिँ खोलाहरू नालाहरू प्रदूषित भएको छ, त्यहाँबाट लाउने खेतीहरू प्रदूषित भएको छ, त्यो खेतीमा लाउने बालीहरू प्रदूषित भएको छ, काग चिल गिद्ध जस्तो त्यहाँ फोहोर अव्यवस्थित लिएर गएर फोहोर फालिदिएको छ, जस्तो त्यहाँ चाहिँ त्यो ग्यास जानलाई ग्यास चाहिँ पाइपहरू चाहिँ त्यो राखेको पाइप भेनहरू फुटाइएको छ, त्यो मेसिनले चाहिँ अव्यवस्थित समस्या छ।
समस्या त्यहाँ समस्या समस्या छ।
अब त्यसले गर्दा जस्तो इन्भाइरोमेन्टल्ली चाहिँ त्यो पोल्युटेड इन्भाइरोमेन्ट छ, पोल्युटेड इन्भाइरोमेन्टमा के हुन्छ जस्तो ती खालका चाहिँ एसिडहरूले चाहिँ भोलि चाहिँ अक्सिजनको चाहिँ लेभलहरू चाहिँ रिडक्सन गरेर चाहिँ ती खालका ग्यासहरू चाहिँ त्यहाँ भरेले गर्दा इन्भाइरोमेन्टल्ली जस्तो भोलि फोक्सोमा समस्या हुने, त्यो चाहिँ त्यहाँ त लिडहरू चाहिँ छ, एमोनिया ग्यासहरू बढेको छ।
हामीले यति नै कुरा मात्र के बुझ्न खोजेको भने अहिले जसरी तपाईँहरू समूहगत रूपमा आउनु भएको छ, तपाईँको आफ्नो पनि विभाजन भइरहेछ र काठमाडौँ महानगरपालिकामा फोहोर यति बेला डङ्गुर छ होइन। धेरै जनताले अब के भन्न थालिसकेका छन् भने बुझि पनि सकेका छन्, अब त भन्न पनि थालिसकेका छन् यहाँ फोहोरमा धेरै ठुलो राजनीति छ, त्यो दुवैतर्फको भएको छ भन्ने मात्रै कुरा हो। अब तपाईँले अन्तिममा जाँदा जाँदै छातीमा हात राखेर तपाईँले भनिदिनु यहाँ राजनीति भएको छ कि छैन, यति मात्रै भनिदिनु।
यहाँ यसो कस्तो खालको फोहोरमा राजनीति कस्तो भएको छ भन्दाखेरि जसलाई त्यहाँबाट पीडा छैन उसलाई त्यहाँबाट राजनीति गर्नु छ, जसलाई त्यो अव्यवस्थित हुँदै गर्दा फाइदा छ त्यसलाई राजनीति गर्नु छ।
फोहोरमा राजनीति भएको छ
यो नेपाल यहाँ त्यहाँ इम्प्लिमेन्टेसन गर्ने जुन अहिले चाहिँ चलिरहेका संस्थाहरू त्यहाँको चाहिँ कार्यान्वयन गर्ने इकाइलाई के छ, एउटा लङ टर्म प्रोजेक्ट बन्दै गर्दा त्यो सक्सेसफुल्ली चाहिँ त्यो प्लान्ट सञ्चालन हुँदै गर्दा हिउँद लागेपछि खाल्लो खन्ने, बर्खा लागेपछि पुर्ने, यता जाली हाल्ने, उता वाल लाउने, त्यो अल्पकालीन इमर्जेन्सी भनेर चाहिँ इमर्जेन्सी फन्डबाट चाहिँ त्यो करप्सन गरेर खाइरहने छ नि, त्यो सेक्टरलाई चाहिँ निन्द्रा लागेको छैन, त्यो खालको राजनीति भएको छ। अर्को खालकोलाई के छ, यो फोहोरको मुद्दाबाट जस्तो त्यहाँ भोट ब्याङ्कदेखि लिएर होइन त्यहाँको चाहिँ जनताको चाहिँ सेम्प्याथी क्याच गरेर आफू चाहिँ के हुन्छ पावरमा पुग्नु छ, त्यहाँ राजनीति भएको छ। र पीडित सेक्टरको कुरो एकतिर छ, जो सामान्य किसान एउटा मजदुर वर्ग राजनीति भएको समग्र।
भनेपछि राजनीति भएको छ होइन त? हस्, धन्यवाद, thank you.
हस्, thank you very much.